यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगी सन्दस्त जीव जीवातवे नमः। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वामेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्तिः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञान आनन्दको स्वरूप भगवान श्रीमन्नारायणको असीम अनुकम्पाबाट हामी आज तेस्रो दिन यो अर्चिरादि मार्गको विषयमा हामी चर्चा गर्दैछौँ। सबैजना सङ्गठित भइसकेका छौँ। हाम्रो हिजोको प्रकरण कहाँ पुगेको थियो भने भगवान सर्वेश्वरले हामीलाई जीवात्मालाई भेटाउनका निमित्त धेरै प्रयत्न गर्नुभयो। सजातीय अवतारान कृत्वा सञ्चरतः, यसरी चाहिँ हाम्रो स्वामी शठकोप स्वामीजीले अनुसन्धान गरिबक्से अनुसार सजातीय अवतार लिएर प्रयास गर्नुभयो भगवानले। किनभने सहवासी विजानाति सहवासी विचेष्टितम एउटा प्रसङ्ग आउँछ। भगवान रामचन्द्र किष्किन्धाको छेउमा जाँदै हुनुहुन्थ्यो। पहिला सबरीसँग भेट भएर सबरीबाट बिदा भएर उसँग सख्यता गर्नुको लागि, सुग्रीवसँग सख्यता गर्नुको निमित्त जाने क्रममा बीचमा पम्पा सरोवरमा पुग्नुहुन्छ। त्यति बेला पम्पा सरोवरमा, त्यो पम्पा सरोवर भनेको जहाँ तुङ्गभद्रा नदीको छेउछाउै पर्दछ, गोकर्णेश्वर महादेवको स्थान, जुन गोकर्ण महाराजले स्थापना गर्नुभएको गोकर्णेश्वर महादेवको स्थान त्यहाँ पर्दछ। त त्यहाँ जुन पम्पा सरोवर, त्यो पम्पा सरोवरमा एउटा बकुल्लो चाहिँ माछा ढुकेर बसेको रहेछ। रामचन्द्रले देख्नुभयो त्यो बकुल्लोलाई, लक्ष्मणलाई सम्बोधन गरेर भन्दै हुनुहुन्छ, पश्य लक्ष्मण पम्पायाम बको बकः परमधार्मिकः। हेर लक्ष्मण, यो पम्पामा, पम्पा सरोवरमा यो बकुल्लो बडा धार्मिक रहेछ, हुन सक्छ यसले मेरै ध्यान गरेको हो कि भन्नुभयो। त्यति बेला त्यो बकुल्लोको प्रशंसा गरेको सुनेर त्यहाँभित्रको एउटा माछो रहेछ, बुरुक्क उफ्रियो यति माथि, अब बकुल्लोले पक्रिन्छ कि भनेर फेरि तल डुब्नुभन्दा पहिले एकै शब्दमा के भन्यो उसले, वकम किम वर्ण्यसे राजन येनाहं निष्कलीकृतः सहवासी विजानाति सहवासी विचेष्टितम वकम किम वर्ण्यसे राजन येनाहं निष्कुलीकृतः। यो शब्द प्रयोग गरी त्यो माछी रहेछ, माछीले, मच्छीले र सहवासीको कुरो सहवासीले जान्दछ, दुर्जनको कुरो दुर्जनले जान्दछ। हजुरले यो बकुल्लोलाई बेकारमै वर्णन गरेर चाहिँ ठुलो बनाउनु हो, यसले त माछाको ध्यान गरेको, हाम्रो ध्यान गरेको, मलाई निष्कुल बनाइसक्यो, यसले सबै खाइसक्यो अरू त भनेर चाहिँ त्यो माछाले एकै सासमा त्यो शब्द प्रयोग गरेर सट्टै फेरि पानीभित्र डुबेको थियो। अब यहाँ यी उसका सहवासीहरू सबै सिद्धिसकेको त सहवासी विजानाति सहवासी विचेष्टितमको अर्को पनि प्रयोग हो। सर्पको पाउ सर्पले नै देख्छ भन्ने एउटा आहान छ। त्यस्तै हो, आफ्नो सहवासीको कुरो आफूले जान्दछ, अर्काले बुझ्दैन। त्यही भएर हात्ती पक्ड्नका लागि माउतेले अर्को हात्ती नै लिएर जान्छ जङ्गलमा र अनि त्यो हात्तीलाई लिएर आउँछ, अथवा त्यो हात्तीलाई वशमा बनाउनका लागि हात्तीकै आकृतिको कुनै एउटा काठको हात्ती जस्तो बनाएर सजाएर राखेर एकदम रङ रोगन लगाएर चिटिक्क बनाएर कामा वासनामा आतुर भएको त्यो हात्ती त्यो हथिनीलाई पक्ड्न जाने हुँदा खाल्टामा झर्छ र उसले पक्रेर लिएर आउँछ। यसरी सहवासीले सहवासीलाई आकर्षण गर्न सक्छ भनेर भगवान्ले सजातिले सजातिको आक्रमण गर्न सक्छ भनेर, के अरे आफूतिर आकर्षण गर्न सक्छ भनेर भगवान्ले सजातीयको अवतार लिनु पर्यो। रामकृष्ण आदि अवतार लिनुभयो। त्यसमा पनि कति त आए कति आएनन् अरे। वशिष्ठ वामदेवादि कति ऋषिहरू आउनुभयो उसमा राम अवतारमा। त्यसै गरी कृष्ण अवतारमा पनि अक्रूर मालाकारादि महाभागवतम कृत्वा यसरी रामानुज स्वामीले अनुसन्धान गर्नुहुन्थ्यो गीता भाष्यमा। अक्रूर मालाकार आदिलाई मात्रै लिनुभयो। आदि शब्दले कति गोपिनीहरूलाई र कति भक्तहरूलाई। त्यत्रो विशाल जनसमुदाय हरायो, कता गयो कता गयो। त्यति बेला हामी कहाँ थियौँ होला भन्दा एकजना कविले जगतगुरु योगीराज स्वामीजीको भजन बनाउने क्रममा के भनिदिए अरे भने, गर्भवास रहेका थियौँ वृन्दावनका जानी। भगवान कृष्ण वृन्दावनमा पनि आउनुभएको थियो। त्यति बेला त हामी कुन गर्भवासमै थियौँ, यी 84 लाख योनिको गर्भवासमा कहीँ थियौँ होला भनिदिनु भयो। कविलाई जे भन्न मन लाग्यो जहाँ जसरी पनि एउटा शब्द मिलाएर भनिदिनुहुन्छ। त त्यस्तै भगवानले सजातीय अवतार लिएर हामीलाई पकड्नका लागि अथवा हाम्रो कल्याण गर्नका निम्ति आउनु चाहिँ भयो। गर्दै गर्दै सबै यत्न विशेष भनेको भगवानका यी प्रयत्न विशेष, यो गर्दा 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 नथाकेर भगवानले थाकेर पनि नछोडेर त्यो प्रयत्न चाहिँ एकस्मिन दिवसे भनेको एक दिन कुनै न कुनै व्यक्तिको लागि कदाचित कुनै समयमा कस्मिन्श्चित अवकाशे फलति कुनै न कुनै एउटा अवकाशमा त्यो फलीभूत भयो र यो व्यक्ति के भयो, यदा अयम चेतन, कति बेला त त्यो फलीभूत भयो भन्दा जब भगवानले निर्हेतुक कृपा गरिदिनु भयो। त्यो सधैँभरि पापै पाप मात्रै गर्न खोज्नेवाला व्यक्ति धर्मतिर त आउँदै आउँदैन थियो। एक दिन के भएछ, त्यसले घरमा जुवाडे बोलाएर जुवा खेलाउँदो रहेछ। अनि प्रत्येक जुवाडीले जसले जित्छ उसले चाहिँ जितौरी पैसा तान्दै जाँदो रहेछ, जुवा खेलाउँदो रहेछ। त्यसको काम तिनीहरूलाई खाजा नास्ताको व्यवस्था गर्थ्यो, पानीको व्यवस्था गर्थ्यो। थाहा भयो यो कुरो, पुलिसले छापा मार्यो, त्यहाँबाट बन्द भयो उसको त्यो काम, कामै बन्द भयो। तर ऊ त्यसैमा पल्किएको ती जुवाडी जतिलाई भनेछ र एउटा जङ्गलको बिचमा गएर टक्कसितले एउटा घर बनाएछ। त्यहाँ घर बनाएछ जङ्गलको बिचमा, त्यहाँ पुलिसहरू पनि पुग्दैनन् र। अनि भोजन पानी तिनीहरूलाई गर्नको लागि पानीको व्यवस्था पनि कुलो खानेर ल्यायोहरू, त्यहाँ चाहिँ पानीको व्यवस्था पनि गर्यो। त्यहाँ जुवा खेलाउन थालेछ। उसले भलामतीले गरेको होइन त्यो काम, उसलाई त पैसा कमाउनको लागि त्यो काम गर्दै थियो। एक दिन भगवानका भक्तहरू तीर्थयात्रा गर्ने क्रममा त्यहीँ गएर बास बस्नुभएछ, त्यही घरमा। भगवानले ठक्कै विचार गर्नुहुन्छ, ओहो यसले त मेरा भक्तहरूको लागि यत्रो धर्मशाला पो बनाइदिएछ भनेर त्यसको पुण्य खातामा टक्क एउटा पुण्यको नाम लेखिदिनु भयो। उसलाई थाहा छैन, थाहा नभएपछि उसको नामबाट एउटा पुण्य भयो, भगवानले नै लेखिदिनु। यसलाई भनिन्छ अज्ञात सुकृत। यो पहिलो दिनमा पनि यसको चर्चा भएको थियो। यसलाई अज्ञात सुकृत भन्छ। त्यसैलाई भगवानले सुकृत मानेर पुण्य मानेर यदा अयम चेतन, यो चेतन त्यो अज्ञात सुकृतवाला भइसकेपछि अद्वेषाभिसन्धिमान मोक्ष समीक्षा युक्त प्रवर्तमान वैराग्यो विवेकाभिनिवेशी च भूत्वा सदाचार्य समाश्रयणं कृत्वा। वाक्य धेरै तल गएर मात्रै पुग्दा मिल्दछ। अद्वेष अभिसन्धिमान भयो अरे। अब त्यो अद्वेषको अभिसन्धिवाला बन्यो भन्नाको मतलब जब परमात्माले उसले अन्जानमा नै पुण्य गरौँ भनेर कृपा गरिदिनु भयो, यसलाई भनिन्छ निर्हेतुको कृपा। त्यसबाट उसमा अद्वेष र अभिसन्धि भनेको भगवानको अगाडि जान सक्ने, यसलाई अद्वेष आभिमुख्य भनिन्छ। आभिमुख्यता भयो, अद्वेष भयो, आभिमुख्यता भयो, भगवानको साथमा भागवतको साथमा जान सक्ने भयो। अनि मोक्ष समीक्षा युक्त, यसलाई मोक्षको समीक्षा गर्न युक्त पनि भयो यो। त्यस पछाडि यी सबै यति मध्ये धेरै कुरा भइसकेर मोक्ष समीक्षा युक्त भयो। अनि प्रवर्तमान वैराग्य, वैराग्य पनि बढेर आयो उसलाई। अनि विवेकाभिनिवेशी च भूत्वा, विवेकको अभिनिवेशी पनि बन्यो। उसमा विवेक गर्ने, तर्क गर्ने र यो ठिक हो कि यो होइन कि विवेक गर्ने, यी सबै उसमा प्राप्त भए। केले त भन्दा हुन चाहिँ भगवानको त्यही एक मात्र निर्हेतुको कृपा हो। त्यस पछाडि कोही सात्विक व्यक्तिको साथमा उसको सम्भाषण हुन्छ। सात्विक व्यक्तिहरूले सत आचार्यको साथमा लिएर जानुहुन्छ। आचार्य मात्रै नभएर आचार्यको साथमा सत शब्द प्रयोग भएको छ, यो मैले पहिले दिन भनिसकेको छु। सदाचार्य समाश्रयणम कृत्वा, सत आचार्यको साथमा गएर समाश्रित बन्यो। समाश्रित भइसकेपछि बल्ल चाहिँ कृतयज्ञ सन् भनिन्छ। यो कृतयज्ञ भनेर यो सायद कहाँको शब्द हो, त्यसले यज्ञ सबै गरिसक्यो, यो उसकै सहस्र गीत हो। त्यसका के अरे महाभारतबाट यो लिएको हो। तेषाम राजन सर्वयज्ञ समाप्ता भने जस्तो कृतयज्ञ सन्, ऊ गर्ने कुरा गरिसकेको भयो, कृतयज्ञ भन्यो। संसारस्य क्रौर्यम अनुसन्धाय, अब यसलाई वैराग्यको अभिसन्धिमान भइसकेपछि संसारको क्रूरताको अनुसन्धान गर्न लाग्यो। यो संसार त बडा विचित्रको रहेछ, यसले साह्रै दुःख दिँदो रहेछ, मलाई संसारले कति घसेटेको छ भनेर संसारको क्रूरता प्रति उसले चाहिँ स्मरण गर्न लाग्दछ। अनि आफूलाई कस्तो सम्झिन्छ भन्दा सर्पास्यगत मण्डूकवत, सर्पको आस्य भनेको मुख, सर्पको मुखभित्र गत भनेको पुगिसकेको, मण्डुकवत भ्यागुतो जस्तो, सर्पको मुखमा पसिसकेको भ्यागुतोलाई त्यहाँबाट बच्नलाई कति गाह्रो हुँदो हो, त्यस्तै म पनि यो संसार रूपी सर्पले मलाई निलिसकेको छ, यस्तो अनुभव गरौँ। किन यो संसारै सर्प हो, यो सर्प संसारमा म जन्मिएकै दिनदेखि संसार रूपी सर्पले त आएर ग्रसित गरेको छ, आफ्नो मुखमा लिइसकेको छ। निल्दै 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 कति निलो त भन्दा कसैलाई 10 वर्ष निलो, कसैलाई 20 वर्ष निलो, कसैलाई 50 वर्ष निलो, आयु पुगेको त खुत्रुका सबै निलिसक्छ। यो निल्दैछ, घट्दैछ आयु। त यस्तो अनुसन्धान सर्पास्यगत मण्डुकवत, म त सर्पको मुखमा बसेको भ्यागुतोको रहेछु कि, अथवा दावाग्निना चतुर्दिक्षु व्याप्त मृगीवत, एउटी मृगिणी रहेछ, मृगिणी सर्दै थिए, बेचारी गर्भवती पनि थिए, धेरै कुद्न पनि सक्दिन थिए, वरिपरिबाट जङ्गलमा वन डढेलो लाग्यो भने बिचको त्यो मृगिणीलाई कति आपत्ति पर्दो हो। दावाग्निना चतुर्दिक्षु व्याप्त मृगीवत, यहाँ मृगी शब्द, मृग भनेको पुरुष जाति हो, ऊ कसरी छलाङ लगाएर पनि बाहिर निस्किन सक्थ्यो होला मृगिणी, त्यो पनि नसक्ने। त्यसमा पनि आचार्यहरूले व्याख्या गर्दा त्यो त गर्भवती पो थिए त, भाग्नै नसक्ने अवस्था कि भनेर पनि टिप्पणी गर्नुहुन्छ कति आचार्यहरूले, यहाँ त छैन त्यो कुरो। त चतुर्दिक्षु व्याप्त मृगीवत, चारैतिरबाट दावाग्नि भनेको वनडढेलोले व्याप्त भएको मृगिणी जस्तो, अथवा कोटिद्वय ज्वलित काष्ठ मध्यगत पिपीलिकावत, कोटिद्वय जलित, कोटिद्वय भनेको दुईपट्टिबाट एउटा सानो काठ छ, बिचमा धोद्रो छ, मानव एउटा चाहिँ सन्ठी हुनु, पाटाको सुन पाटा निकालेको सन्ठी जस्तो केही ठुलो होला, त्यसमा दुईपट्टिबाट आगो लाग्यो, बिचमा चाहिँ सुरुङ जस्तो भित्र टोड्को थियो त्यसमा कमिला परेको थियो भने यताबाट नि आगो लाग्यो, यताबाट नि आगो लाग्यो, त्यो कताबाट भाग्ने त? त्यस्तो अरे क्या, कोटि द्वय जलित काष्ठ मध्यगत, दुवैबाट जलेको काठको बिचमा भएको पिपिलिकावत कमिलो जस्तो। यसरी मलाई संसारले यसरी आक्रमण गरेको छ, मलाई अत्यन्त आक्रान्त बनाएको छ भनेर। को वा सहायो भवती, अब यो अवस्थामा मेरो रक्षा कसले गर्ला भनेर षठगोप सूरीले अनुसन्धान गर्नुहुन्छ। यो पाँचौं शतकमा गएर यो यसलाई कैयर दशक भन्छ, पाँचौं शतकको पहिलाको, त्यसैमा पहिल्यै दशकमै अनुसन्धान गर्नुहुन्छ। नौमा पासुरमा गएर को वा सहाय भवती, मेरो सहायक को होला भनेर आफूलाई अझै छटपटाहटको अवस्था, तरङ्गित जलसमुद्र निमज्जत नौ इव, अत्यन्त छाल तरङ्गले व्याकुल भएको विशाल ठुलो समुद्रमा एउटा नाउ लिएर गएको, त्यो नाउ पनि डुब्न लागे जस्तो अवस्थाको निमज्जन नौ इव, डुब्दै गरेको नाउ जस्तो इव व्याकुलो भूत्वा, अत्यन्त व्याकुल हुनुभयो। अब यो व्याकुलो भूत्वा यो पेरिय तिरुमोली भन्ने ग्रन्थको रहेछ। यो यहाँहरूले ती ग्रन्थहरू अन्वेषण गरेर हेर्नुहोला। बहु प्रदर्शयन नाशयसी इतः परम अपि नाशयसी, यसरी चाहिँ यहाँ अनुसन्धान गर्दै हुनुहुन्छ। यो बहु प्रदर्शयन नाशयसी यो शब्द लगभग दुई ठाउँ आउँछ सहस्रगीतिमा। एउटा यो छैठौँ शतकमा भन्नुभयो, यी दुनियाँभरि संसारको विचित्र रूप देखाएर मलाई फसाउने हो। के अरे एकजना आचार्यले भन्नुभयो, पराशर भट्ट स्वामीले, पुंसा पुण्यवधु विडम्बी वपुषा धूर्ता निवायाशयन, यसरी चाहिँ नि भगवानलाई बताउँदै बताउँदै भन्नुभयो। जसरी एउटा पुरुष रहेछ, त्यो पुरुषले नारीको भेष बनाएर अरू नारीहरूलाई ठग्नको लागि श्रृङ्गारित भएर आफूतिर आकर्षित गर्दो रहेछ, आफ्नो मनोरथ तृप्ति गर्दो रहेछ। त्यस्तै भगवानलाई भन्नुहुन्छ, तपाईँ पनि त्यस्तै धूर्तको जस्तो चेष्टा गर्नुहुन्छ कि दुनियाँभरि संसारका विषयहरू हामीलाई देखाएर त्यतै फसाइदिनुहुन्छ होइन भनेर चाहिँ अनुसन्धान गर्नुहुन्छ भगवानसँग। त्यस्तै यहाँ पनि बहु प्रदर्शय नाशयसी, धेरै धेरै दुनियाँ वस्तुलाई देखाएर मलाई नाश गर्न खोज्नुहुन्छ। इतः परम अपि नाशयसी, अझै पनि बनाएको मतलब 84 लाख योनिमा त घुमाउनु भयो, अब मानव योनिमा आइसकेपछि हजुरको शरणागतिलाई स्वीकार गरिसकेपछि अझै पनि मलाई विषय नै देखाउने हो र? त इतः परम अपि नाशयसी यो यहाँको यसरी बताउनु भएको छ। पछि माथि गएर दशमा शतकको नौवां दशकमा होला, त्यहाँ चाहिँ अर्चिरादि मार्गको वर्णन हुन्छ। भगवानको अर्चिरादि गमनद्वारा स्वामीजी त यहीँ हुनुहुन्छ, इमिलीको टोड्कामै बस्नु भएको छ। मनले नै अर्चिरादि गमन भयो। अर्चिरादि देवताहरूले, अर्चिरादि मार्गका देवताहरूले स्वागत गर्दै लिएर गए। ठ्याक्क वैकुण्ठमा पुग्नु पनि भयो। वैकुण्ठमा पुगिसकेको अवस्था बडा आनन्द आयो। भरे विचार गर्दा त म त यहीँ रहेछु भन्ने थाहा भयो। हो, त्यति बेला पनि यही कुरो, मलाई यसरी इन्द्रिय प्रदान गर्नुभयो हजुरले, यस्तो शरीर प्रदान गर्नुभयो, म त्यहाँ पुग्नै सकिनँ भनेर फेरि यस्तो शरीर दिएर मलाई नाश गर्दै हुनुहुन्छ भनेर चाहिँ अनुसन्धान गर्नुहुन्छ। त यो अगाडिको उसमा इतः परमपि नाशयसी, अझै पनि मलाई नाश गर्दै हुनुहुन्छ भनेर यहाँ पञ्चेन्द्रियाणि दिशि दिशि बलात् प्रेरयन्ति, यी पाँच प्रकारका इन्द्रियहरू चाहिँ सातौँमा शतकमा हो। पाँच प्रकारका इन्द्रियहरूले मलाई पाँचतिर जबरजस्ती तानेका छन्।
यसको व्याख्या गर्दै आचार्यहरू भन्नुहुन्छ यो पञ्चेन्द्रियाणि दिशि दिशि बलात् प्रेरयन्ती भन्ने कुरा तपाईँले मलाई एउटा इन्द्रिय दिए भए पनि त हुन्थ्यो, पाँच पाँचवटा इन्द्रिय दिनुभयो। धेरै आर्त भएर पुकार गर्नुहुन्छ त्यति बेला, गर्दै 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 मेरो स्वरूपता हजुरलाई अर्चिरादि मार्गद्वारा वैकुण्ठमा गएर हजुरको नित्य दास्यत्वलाई स्वीकार गरेर नित्य कैङ्कर्य गरेर बस्ने मेरो स्वरूप हो। परन्तु मलाई यस्तो शरीर दिनुभयो भगवान, जुन शरीरै बाधक भयो, थाम्नै नसक्ने भारी बोकाइदिनु भयो इन्द्रियहरू। यसरी व्याख्या गर्नुहुन्छ। भारम वहत राजकुमारवत, यसरी व्याख्या गर्दै गर्दै जानुहुन्छ त्यो पद्यको। एउटा राजकुमार छ, सुकुमार राजकुमार छ। त्यो सुकुमार राजकुमार कहिल्यै काम नगरेको जबरजस्ती लगेर बाटामा लिएर गएर धेरै ठुलो भारवाहकले पनि बोक्न नसक्ने बोझ बनाएर त्यसको शिरमा चाहिँ वीणा बनाएर त्यो वीणामाथि त्यो भार ठ्याक्क राखिदिएर लु बोकेर हिँड भन्नुभयो अरे। अनि बोकेर हिँड भन्दा कता जाने? एउटाले यता आइज भन्छ, अर्काले यता जा भन्छ, अर्काले यता जा भन्छ, अर्काले यता जा भन्छ। बिचरा त कता जाओस्, हिँड्न पनि सक्दैन। मलाई त्यस्तै बनाउनु भयो नि भगवान्। यी इन्द्रियका भार, यी शरीर रूपी भार, त्यही पनि कमसेकम एउटा मात्रै इन्द्रिय दिएर एउटैको वशीभूत बनाएर त यता आइज मात्रै भनिदियो भने, यो हेर भनिदियो भने म हेरिरहन्थेँ होला, सक्थेँ होला नि। अथवा यो सुन मात्रै भनेर सुनिरहन्थेँ होला, यो चाट मात्रै भनेर चाटी पनि रहन्थेँ होला। एकैचोटि सबै काम मैले कसरी सक्ने? म त सक्दिनँ। पञ्चेन्द्रियाणि दिशि दिशि बलात् प्रेरयन्ति, यसरी यसको टीका लेख्नुहुन्छ आचार्यहरू यो त्यो पद्यको। यति वस्त्रम अन्नम च देही इति बाधन्ते, के भन्छन्? मलाई वस्त्र दिनु, अन्न दिनु भनेर बाधा पनि गरिराखेका छन्। यो चाहिँ पेरिय तिरुमलीको। कसैले छालाले वस्त्र माग्यो, फेरि उदरले अन्न माग्यो। यति इन्द्रियाणाम क्रौर्यम स्मृत्वा, यी इन्द्रियहरूको क्रूरता, संसारमा बसुन्जेली यो इन्द्रियहरूको क्रूरता देखेर आक्रुश्य रिसाउनु भयो। अनि के भन्नुहुन्छ भन्दै भन्दै संख्यारहित दुःखानि ददति एतानि, एतानि इन्द्रियाणि संख्यारहित दुःखानि ददति। यहाँ एकजना सन्तले भन्नुहुन्थ्यो एतानि भनेको ददन्ती हुनुपर्छ नि, ददती रहेछ भन्नुहुन्थ्यो। ददाति दत्त ददती नि हुन्छ बहुवचनमा, यो ठिकै हो। संख्यारहित दुःखानि ददति एतानि, यिनीहरूले संख्यारहित दुःख दिनुभयो, के अरे दिन लागे। भन्दै भन्दै कोयम लोक स्वभाव, यो संसारको स्वभाव के हो यस्तो, यो कह अयम लोक स्वभाव, संसारको स्वभाव बडा विचित्रको रहेछ। अब गर्दै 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 अन्तिममा गएर सठगोप सूरीकै यो उक्ति हो, प्राणत्यागम दृष्ट्वा न सहामी। अब मरौँ भन्दा प्राणत्यागम, मैले प्राणत्याग गरेको देखेर नसहामी, तपाईँले सहन सक्नुहुन्न होला, अथवा नसहामी प्राणत्याग गर्न पनि म सक्दिनँ, त्यो पनि नभनेर मैले प्राणत्यागम, प्राणत्याग गर्ने मार्ग पनि मैले देख्दिनँ भन्न खोजेको त्यहाँ। भन्दै भन्दै अन्तिममा गएर वद मरण प्रकारम भनेर सोध्नुहुन्छ भगवान्लाई, भगवान्सँगै झिझ्याउनुहुन्छ। अब म कसरी बाँच्नु त, बाँच्न पनि सक्दिनँ, गर्नु पनि सक्दिनँ, मलाई मर्ने प्रकार चाहिँ बताइदिनुहोस् न त। त्यसो भए त्यत्तिकै प्राण हत्या गरौँ भन्दा सही हुँदैन, यसरी सोध्नुहुन्छ। अहो अयम लोक स्वभाव, यो संसारको स्वभाव बडा विचित्रको छ। यो पनि सठगुसुरीकै उक्ति हो, तर तिरुवासिरियम भन्ने अर्कै ग्रन्थको चाहिँ। अहो अयम लोक स्वभाव, यो संसारको स्वभाव यति यसरी चाहिँ संसारिणाम दुःखम द्रष्टुम असमान, केवल आफ्नो लागि भन्न खोज्नु भएको होइन, सारा संसारी सबैको दुःख द्रष्टुम असहमान, देख्न पनि असह्य भयो उहाँलाई, र नसहते सहनु पनि हुन्न सठगोपजीले।
अनि गर्दै गर्दै पेरुमाल तिरुमोली भन्ने ग्रन्थको अर्को दृष्टान्त दिँदै हुन्छ। यो चाहिँ कुलशेखर स्वामीको उक्ति रहेछ। प्रमत्ता एव मम सर्वे अपि, यी मेरा आफन्त भन्ने शरीर सम्बन्धी भन्ने सबै बौलाएका छन् अरे, प्रमत्त छन्। प्रमत्ता एव मम सर्वे अपि भन्दै हुनुहुन्छ। त्यसै गरी अर्को भट्टनाथ सुक्ति, लौकिक मनुष्य सह मम सङ्गो दुस्सह, उहाँले पनि त्यही भन्नुभयो, यी लौकिक मनुष्यहरूको साथमा मेरो सङ्गत अत्यन्त कठोर छ, दुस्सह छ, सहनै नसक्ने इति। यसरी चाहिँ लौकिकै सह सङ्गम अत्यजम। अब यो चाहिँ अर्कै ठाउँको शतक उसुरीको उक्ति हो। यी लौकिक साथमा मैले सङ्गत नै त्यागिदिएँ भनेर अनुसन्धान गरे अनुसार त्यति उक्त प्रकारेण यो भन्नेअनुसार चाहिँ अब संसारबाट शरीर त्याग्ने चाहना भयो। अब संसारलाई छोड्नका लागि कति असह्य भयो त भन्दा जानक्या राक्षसी भीसह सहवासो यथा असह्यमानो अभूत तथा असत् शरीरम सत्वेन गृहीत्वा। अब के भन्छ, जानक्या राक्षसी भीसह वासो यथा असह्यमानो अभूत, जानकी देवीलाई रावणले लिएर गएर लगेर चाहिँ अशोक वाटिकामा लगेर राखेको थियो। अनि उहाँको हेरचाहमा राक्षसीहरूलाई खटाइएको थियो। त्रिजटा जस्ता राक्षसीहरू त्यहाँ जान्थे। अनि प्रत्येक दिन तैँले हाम्रो राजा रावणसँग बिहा गर्नुपर्छ, यही कुरो सीतालाई सहमति गराउन खोज्दथे, अनेक प्रकारको तर्जन भर्जन डर त्रास देखाएर। अब यिनीहरूको सहवास जसरी राक्षसी भी सह सहवासो यथा असह्यमानो अभूत, जानकी देवीलाई राक्षसीहरूको सहवास जसरी असह्य भएको थियो तथा त्यस्तै किसिमले असत् शरीरम सत्वेन गृहीत्वा, अब यी संसारी जीव पनि यस्तै छन् अरे। कस्ता छन् भन्दा असत् शरीरम, यो भोलि मरेर जाने दुई दिनको यो शरीर हो, यसलाई सत्वेन गृहीत्वा म स्थिर छु, सत्व हो, यो नाश नहुनेवाला हो भनेर शरीर ग्रहण गर्नेवाला संसारका मानिसहरू कस्ता छन्? अन्नम एव वस्त्रम एव आदृत्य सञ्चरद्भिः, बाँचुन्जेली अन्नम एव खानपिनको लागि, वस्त्रम एव कपडा आदिको लागि, धन सम्पत्तिको लागि मात्रै, त्यसैलाई मात्रै आदर गरेर कसरी तान्ने कसरी लिने, त्यसरी त्यसैलाई मात्रै आदर गरेर सञ्चरद्भिः घुम्नेवाला यी संसारीको सङ्गत मलाई ठिक लागेन। ती कस्ता छन्? फेरि सौरी चिन्ता विमुखै संसारी भी, संसारीको विशेषण सौरी चिन्ता विमुख, सूरसेनको उसमा कुलमा अवतार लिनुभएकोले भगवान्लाई सौरी भनिन्छ। त त्यस्ता भगवानको अलिकति पनि चिन्ता नगर्नेवाला, त्यो भगवत चिन्तनबाट विमुख भएका यी संसारीहरूको साथमा सहवास मलाई सहवासम असमान, सहवास असह्य भयो। त्यस्तो हुन्छ अन्तिममा जब संसारबाट वैराग्य आउँछ, त्यो अवस्था आउँछ। सूर्यहरूले यो अनुसन्धान गर्नुहुन्छ, भगवानको साथमा भगवानको चिन्तन नगर्नेवाला व्यक्तिको साथमा सहवास बस्नुभन्दा रहनुभन्दा त बरु जलेको आगाको ज्वालाभित्र बस्नु आनन्द होला, तर त्यति असह्य हुन्छ भनेर सन्तहरूले भन्ने गर्नुहुन्छ। वरम हूत वहज्वाल पञ्जरान्तर व्यवस्थिति नसौरी चिन्ता विमुख जनसम्वास वैशसम। हो, लायक श्लोक छ। वरम हूत वहज्वाल पञ्जरान्तर व्यवस्थिति, हूत वहज्वाल भनेको, हुत वह भनेको अग्नि, त्यो ज्वालाको पञ्जरभित्र भनेको त्यो ज्वालाभित्र बस्नु, त्यहाँको व्यवस्थिति बरु ठिक होला, बरम श्रेष्ठ होला, परन्तु सौरी चिन्ता विमुख जनसम्वास वैशसम, सौरी चिन्तादेखि विमुख भएको साथको सम्वास, उनीहरूको साथमा रहन सहन न ठिक होइन, यसरी बताइन्छ। बरम भूत वह ज्वाल पञ्जरान्तर व्यवस्थिति न सौरी चिन्ता विमुख जनसम्वास वैशसम। त्यस्तै यहाँ चौरी चिन्ता विमुखै संसारी सहवासम असमान, यसरी सौरी चिन्ता विमुख संसारीहरूको साथमा सहवास असह्य भयो। एतत् स्वभावम इतः परम न प्राप्नुयाम। अब यसरी यो षठको सूर्यकै उक्ति हो, यो चाहिँ सहस्र गीतिको चाहिँ होइन। त यिनीहरूको साथमा यस्ता स्वभाव भएका व्यक्तिहरूको साथमा सहवास फेरि चाहिँ मेरो चाहिँ नहोस् है, त्यस्तो स्वभाववाला भएर म जन्मिनु नपरोस्, त्यसरी सोध्दै हुनुहुन्छ। त्यसै गरी अब हजुरलाई प्राप्त गर्ने कति दिन होलान् भनेर चाहिँ कुत्र इतः परम प्राप्नुयाम, अब यहाँभन्दा अगाडि गएर मैले कहाँ हजुरलाई भेट्टाउने होला, इतः परम यहाँदेखि अगाडि कुत्र प्राप्नुयाम, हजुरलाई कहाँ भेट्टाउँला मैले, त कहिले भेट्टाउँला, यी सबै कुरा अनुसन्धान गर्दै गर्दै अन्तिममा गएर माथि गएर दिवसम नजानामी, यो शरीर मैले धारणा गर्नुपर्ने कति दिन हो, यो पनि सहस्र गीतिकै अनुसन्धान हो सतगुरु स्वामीको। कति दिन मैले यहाँ बस्नुपर्ने हो त्यो पनि मैले जान्दिनँ। परमाकाशम तेजस्वी सन् कदा प्राप्नुयाम, यो चाहिँ परकाल सूर्यको उक्ति हो। परमाकाशम भनेको वैकुण्ठ धामलाई आकाश भनिन्छ। आसमन्तात् काशते प्रकाशते इति आकाश। आकाश शब्दको अर्थ चारैतिरबाट उज्यालो भएको धामलाई आकाश भनिन्छ। त त्यो कुन आकाश भन्दा परम आकाश वैकुण्ठ धाम। त्यो परम वैकुण्ठ धामलाई परमाकाशम भनेको वैकुण्ठ धामलाई तेजस्वी सन् कदा प्राप्नुयाम, म पनि तेजस्वी भनेर भन्नाको मतलब उज्जवल भनेर अष्टगुणले युक्त मैले हिजो कहिले बताएको थिएँ। यस आत्मा अपहत पापमा विजरो विमृत्यु जस्ता यी अष्टगुण प्रादुर्भाव भइसकेपछि तेजोमय बन्दछ, तेजस्वरूपी बन्दछ। त त्यसरी कदा प्राप्नुयाम तेजस्वी सन् कदा प्राप्नुयाम, मैले त्यसरी तेजस्वी भनेर कहिले प्राप्त गर्न सकौँला। अब भन्दै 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 इतः परम धर्तुम नसक्नोमि, यो पनि षटको सूर्यकै उक्ति हो। अब त म यो शरीरलाई धारण गरेर बस्नै सक्दिनँ, यो अत्यन्त आर्त अवस्थाको कुरा हो। यो प्रपत्तिले आर्त भन्यो भने तुरन्तै मुक्ति दिन्छ। आर्तानाम जन्तुनाम आर्तानाम एव जन्तु यह जन्तुनाम, यो मलाई श्लोक आएन। यो आर्त जन्तुलाई तुरन्तै आर्तानाम आशु फलदा शब्द छ, आर्तानाम आशु फलदा तुरन्तै फल दिनेवाला हो। तर दृप्तहरूको लागि चाहिँ दृप्तानाम अपि जन्तुनाम पुनर्जन्म निवारिणी त्यस्तै शब्द आउँछ। मलाई सबै राम्ररी आएन त्यो श्लोक। दृप्त प्रपन्नको लागि पनि अर्को जन्म लिनु चाहिँ पर्दैन, आर्त भयो भने तुरन्तै फल मिलिहाल्छ भने अनुसार त्यसरी आर्त भन्नुभएको छ यहाँ षटको सूरी। भन्दा इथ परम धर्तुम नसक्ने, अब त म यो शरीरलाई धारण गरेर राख्न पनि सक्दिनँ भन्दै भन्दै आह्वान काल इदानीमपि न ह्रस्वी भवती, बडा विचित्रको शब्द छ। आह्वान काल मलाई बोलाउने समय इदानीमपि अहिले पनि न ह्रस्वी भवती छोटो भएको छैन भन्नाको मतलब मलाई बोलाउने बेला आइसकेको छैन भन्न खोजेको। ह्रस्व भनेको छोटो हुनु, मलाई बोलाउने बेला अझै पनि भएको छैन। आह्वान काल इदानीमपि न ह्रस्वी भवती इति भगवत अनुभव अलाभे, यसरी भगवानको अनुभव प्राप्त गर्न नसकेको अवस्थामा अत्यन्तम दुःखम प्राप्य, अतिशय दुःख प्राप्त गर्नुभयो। अनि आफूलाई कस्तो सोच्दै हुनुहुन्छ यो पनि सहस्र गीतिमा अनुसन्धान गर्दै हुनुहुन्छ। हे प्रभु म त यस्तो बने भनेर अग्नि संयुक्त मधुच्छिष्ट सदृश सन्, आगाको छेउमा राखिएको, अग्नि संयुक्त भनेको आगाको छेउमा राखिएको, मधुच्छिष्ट भनेको मैन, आगाको छेउमा राखेको मैन जसरी पग्लिएर सकिन्छ त्यस्तै सदृश सन्, त्यस्तै म बनेको छु। अर्थात् म पनि पग्लिएर सकिन लागे भगवान्, यो संसार रूपी तापत्रयक अग्निले जलाएर एकदम पग्लिसकेको छु। अग्नि संयुक्त मधुच्छिष्ट सदृश सन्।
यसरी उहाँले चाहिँ अनुसन्धान गर्नुभएको। अब अगाडि गएर द्रष्टुम आगच्छ इत्युक्त्वा नेत्रम मुखम च शुष्यति। द्रष्टुम आगच्छ भनेको, द्रष्टुम भनेको दर्शनार्थम भन्न खोजेको, दर्शन दिनका लागि, मलाई दर्शन दिनका लागि आगच्छ, अथवा द्रष्टुम आगच्छ भनेको मलाई एकचोटि हेरिदिनका लागि मात्रै भए पनि, इत्युक्त्वा यसो भन्दै आगच्छ आउनुहोस् भन्दै, इत्युक्त्वा यसो भन्दै नेत्र मुखम च शुष्यति, मेरो त हजुरको बाटो हेर्दा हेर्दै नेत्रम शुष्यति, आँखा पनि टट्टाइसके सुकिसके, मुखम च शुष्यति, बोल्दा बोल्दा स्तुति गाउँदा गाउँदा ओठ मुख सुकिसके, हे भगवान दर्शना लाभे, भगवानको दर्शन लाभ हुँदा दर्शन अलाभे, भगवानको दर्शन नभएको बेला कस्तो सोच्दै हुन्छ, एकम दिवसम कल्प सहस्रम मन्वानः, यो सहस्र गीतिकै कुरो हो। एक दिन पनि कल्प सहस्रम 1000 कल्प बराबर भयो। गोपिनीहरूले त्रुटि युगायते त्वाम अपश्यताम भने जस्तो एक त्रुटि पनि युग बराबर हुन्छ भगवान्लाई नदेख्दा भने जस्तै एकम दिवसम एक दिन पनि कल्प सहस्र मन्वान एक कल्प बिते जस्तो लाग्दछ। त चाँडै मलाई लिएर जानुहोस्। अब यहाँ एउटा प्रश्न पनि उठ्छ, मानिसलाई मर्नलाई त्यस्तो छटपटाट हुन्छ, चाँडै कि जान पाए हुन्थ्यो, वैकुण्ठ जाने हो मरेर जाने हो, त्यस्तो मन लाग्दो रहेछ है। मर्नलाई मान्छे तिनी मान्छे डराउँछन् अरे जसले जिन्दगीभरि कुकर्म गरेका छन्, नगर्ने कर्म गरेका छन् भने मृत्युदेखि डराउँछन् अरे, किन मरेर कहाँ जाने होला भन्ने हुन्छ। जाने त ठाउँ त्यही हो, थाहा छ, गरेको सत्कर्म गरेको छ, आफूले कुकर्म गरेको छैन, आफ्नो कर्म त्यही जाने नै छ भने किन डराउने? त्यही भएर यहाँ एउटा दृष्टान्त दिँदै हुनुहुन्छ। यो महाभारतकै प्रसङ्ग होला। प्रायशः पापकारित्वात् मृत्योः उद्विजते जनः कृतकृत्याः प्रतीक्षन्ते मृत्युं प्रियमिवातिथिम्। प्रायशः ज्यादातर पापकारित्वात् पाप गर्ने हुनाले जनः मृत्योः उद्विजते, मृत्युदेखि प्राणी डराउने गर्दछ। परन्तु कृतकृत्या प्रतीक्षन्ते, कृतकृत्य व्यक्ति जसले गर्ने काम गरिसकेका छन् भने त कृतकृत्य व्यक्तिले त मृत्युम प्रियम अतिथिम इव प्रतीक्षन्ते, मृत्युलाई त मेरो प्यारो अतिथि आउँदै हुनुहुन्छ भनेर प्रतीक्षा गरे जस्तो। अर्थात् कसैले यो गृहस्थीले बिहान भोजन बनाएर भगवत सेवा गरिसकेर भगवानलाई भोग प्रसाद भोग लगाइसकेर भोग उतारेर राखेपछि केही समयसम्म रहनु अरे, पर्खिनु अरे, कोही अतिथिहरू आइहाल्नुहुन्छ कि भनेर प्यारो अतिथि आउनुभयो भने उहाँलाई पनि भोजन गराएर आफूले पनि भोजन गर्ने भनेर प्रतीक्षा गर्नुपर्दछ एक मुहूर्त भनेर शास्त्रमा बताइन्छ। त्यस्तै त्यति बेलाको प्यारो अतिथिको प्रतीक्षा गरे जस्तो मृत्युलाई प्रतीक्षा गर्दछन् भने चाहिँ यति प्रकारेण यो बताएअनुसार शरीरम त्यक्तुम मनोरथम कृत्वा, यो शरीरलाई त्याग्ने मनोरथ गर्नुभयो। यो पनि षट् गोस्वामीको उक्ति हो। मनोरथम कृत्वा महिष्या उच्छिष्टे आदरकारी राजपुत्र इव। अब यहाँ बडा विचित्रको शब्द आयो, महिष्या उच्छिष्टे आदरकारी राजपुत्र इव स्वेन त्यक्ते देहे आदरम कुर्वाणम ईश्वरम। एउटा राजकुमार रहेछ, राजकुमारले कुनै राजकुमारी बिहा गरेर पनि लिएर आयो। अब त्यो राजकुमारीसँग उसको घनिष्ठ सम्बन्ध, त त्यसको जुन उच्छिष्ट शरीर हो त्यो उच्छिष्ट शरीरलाई आदर गर्ने राजपुत्र जस्तो विषय भोगको लागि लम्पट भएर त्यसको शरीरलाई आदर गर्ने राजपुत्र झैँ स्वेन त्यक्ते देह आदरम कुर्वाणम ईश्वरम। आफूले चाहिँ त्याग्न चाहिराखेको, आफूले त्यागिसकेको शरीरलाई परमात्माले त्यसरी नै आदर गर्दै हुनुहुन्छ। किन परमात्माले आदर नगरिदिएदेखि, परमात्माले छोडेर गइदिएदेखि त आत्माले पनि छोडेर जान्छ, शरीर ढल्दिन्छ नि त।
तर भगवानले आदर गरेर राखिछोड्नु भएको छ त्यो शरीरलाई। त्यही भएर त्यसरी उच्छिष्ट र महिषीको शरीरलाई आदर गर्ने राजकुमार जस्तो त्यस्तो घृणित जो हो, त्यस्तै हजुरले पनि त्यस्तै नराम्रो काम गर्दै हुन्छ। मेरो यो उच्छिष्ट शरीरलाई आदर गरेर बस्नु भएको छ, छोडिदिनुहोस् यसलाई। सहस्र गीतमा माथि गएर दशौँ दशकमा गएर भन्नुहुन्छ, नाशम गच्छतु, ढलोस् यो, जाओस् मरोस्, यति अपेक्षा, यसरी अपेक्षा गर्नुहुन्छ शरीरलाई। र अझै भन्दै हुनुहुन्छ, यो शरीरभित्र रहेर हजुरले मेरो भोग कति दिन गर्नुहुन्छ? भुक्तवान सर्वमपि आस्वादय, सबै आस्वादन गर्नुहोस्, तर भुक्तवान आस्वादन गरी पनि सक्नुभयो। अनि आस्वाद्य अन्तरितोषी, यसको मतलब के त भन्दा षठको सूरी अत्यन्त आर्त भएर अब चाहिँ शरीरै त्याग्नुहुन्छ कि जस्तो भएर प्रस्तुत हुनुहुन्छ। भगवानले एउटा स्वरूपमा आएर टट्ट दर्शन दिनुहुन्छ। दर्शन दिइसकेपछि फेरि जागरुक बन्नुहुन्छ, फेरि त्यही स्वरूपलाई हेर्न खोज्नुहुन्छ, फेरि अन्तर्ध्यान हुनुहुन्छ। त त्यो अवस्थालाई लिएर आस्वादन पनि गर्नुभयो। आस्वादन गरिसकेर अर्थात् आत्माको रसलाई आस्वादन गर्नुभयो, किनभने जीवलाई परमात्माको भोग्य भनेर बताइन्छ। त परमात्मा भोक्ता, जीवात्मा भोग्य हो। भगवान हजुरले मेरो भोग गर्नुभयो, भोग गरेर पनि तपाईँ फेरि अन्तर्ध्यान हुनुहुन्छ, यसरी बताउँदै हुन्छ। सर्वम आस्वादय, छोडिदिनुभयो, आस्वादन गर्नुहोस्। भुक्तवान सबै भोग गरिसक्नुभयो, आस्वाद्य भोग गरिसकेर फेरि अन्तर्हित फेरि हराउनुहुन्छ। अब यसरी अन्तर्ध्यान नहुने, यसरी बताउँदै बताउँदै सर्वत्र सूक्ष्मी भूय अन्तर्हितोषी, यसको तात्पर्य चाहिँ तपाईँ सर्वत्र सूक्ष्मी भूय अन्तर्हितोषी भनेको मेरा शरीर शरीरमा, मेरा रोम रोममा र यो सारा चराचरमा। अब यहाँ अलिकति आक्षेप पनि हो भगवानलाई बताउनु भएको। यो अर्चिरादि मार्गको वर्णन प्रकरण मैले अघि बताएको थिएँ। वर्णन गर्दै गर्दै भगवानमा पुगिसकेपछि आफूलाई यहीँ देख्नुहुन्छ। अनि त्यो स्वरूप मैले कहिले दर्शन पाउने भन्दा भगवानलाई रुखको पत्ता हुँदी जताततै भगवत स्वरूपको दर्शन पाउनु उहाँले प्रत्येक कण कणमा भगवानको दर्शन पाउनुभयो। अनि त्यही भएर सर्वत्र सूक्ष्मी भूय अन्तर्हितोषी, आफ्नो दिव्य मङ्गल विग्रहबाट अन्तर्ध्यान बन्नुभयो, तर सबैतिर कण कणमा सूक्ष्मी सूक्ष्मी भयो भनेको सूक्ष्म भनेर सर्वत्र व्यापक हुनुभयो। हे भगवान, अब मलाई त्यो पहिला मैले ध्यान गरेको जुन स्वरूप थियो त्यही दर्शन दिनुपर्दछ, होइन भने म तपाईँलाई महालक्ष्मीजीको कसम भन्नुभयो। अब चाहिँ श्रिया शपथम कारित मया त्वया शपथम, एउटा श्रिया शपथम कारित मया त्वया मया श्रिया शपथम कारित, मद्वारा महालक्ष्मीजीको शपथ गराइनुभयो तपाईँ। महालक्ष्मीजीको शपथ भनेको सौगन्ध तपाईँले मलाई दर्शन दिनुपर्दछ। अथवा त्वया शपथम कारित, मैले हजुरकै कसम लिइसकेँ, अब हजुरले मलाई दर्शन दिनै पर्छ भनेर अब भगवान्लाई नै कसम खुवाउनुभयो। त यो पनि सहस्र गीतिमै यी अनुसन्धान गर्नुहुन्छ। यो चाहिँ अर्चिरादि मार्गद्वारा पर पुगिसकेपछि पनि भरे आफूलाई चाहिँ यो संसारमै देख्दाखेरि भगवान्लाई स्वामी चाहिँ साह्रै दुःख लागेर यो बताउनुभयो। अब गर्दै गर्दै कहाँ पुग्नुभयो, यो षठको सूरीकै सम्पूर्ण अवस्था विशेषका वर्णनका उद्धृतहरू हुने यिनीहरू। पश्य इतः परम अहम गन्तुम न दास्यामि, अब फेरि पहिलाको स्वरूप बनाएर दासलाई दर्शन दिन आउनुभयो भने हेर्नुहोस् मात्रै, इत परम अहम गन्तुम न दास्यामि, फेरि चाहिँ म जान दिन्न नि तपाईँलाई, सबैतिरबाट बाटो रोकेर पक्रेर राख्नेछु। न दास्यामि त्यति प्रतिरुध्य, चारैपट्टि रोकेर, परितो अवरुध्य, वरिपरिबाट अवरोध गरेर स्वयं यथा प्राप्नुयात् तथा भक्ति उन्मस्तकी भवति। स्वयं आफ्नो प्रयासद्वारा जसरी आफैले प्राप्त गर्नका लागि भक्तिको पराकाष्ठामा गएर उन्मस्तकी भवति, उन्मस्तक अवस्थामा पुग्नुभयो। अर्थात् यो भक्तिका परमा भक्तिको अवस्था हो। पहिला एउटा भक्ति हुन्छ परभक्ति। परभक्तिलाई कति बेला परमात्माको दर्शन होला भन्ने अवस्था हुन्छ। अनि परभक्तिबाट परज्ञानको अवस्था आउँछ। परज्ञान भनेको परमात्माको साथमा सङ्गम भएको अवस्था। अब त सङ्गम भइसकेपछि अब चाहिँ छोड्दिन, अब यहाँबाट परमात्मालाई छोडेर जानु पर्यो भनेदेखि अब डर सरी हुन्छ, त्यो छोड्नु नपरोस् भन्ने अवस्थालाई परमा भक्ति भनिन्छ। त्यही परमा भक्तिको अवस्था हो। दर्शनम परभक्ति स्यात् परज्ञानम तु सङ्गमः पुनर्विश्लेष भीरुत्वम परमा भक्तिरिष्यते भने परमा भक्तिको अवस्था यसरी चाहिँ उच्चारण गर्नुभयो। अब यहाँ ज्ञातव्य विषय के छ भने आफ्नो प्रयास, भक्तिमा आफ्नो प्रयास लाग्दछ। आफ्नो प्रयासद्वारा परमात्मालाई प्राप्त गर्ने कोसिस भयो यति बेरसम्म। भन्नाको मतलब यो त यहाँको आर्त जो जीवात्मा हो त्यो जीवात्मा भगवत शरणागत भएको जीवात्मालाई संसारदेखि वैराग्य लागेर परमात्मालाई प्राप्त गर्नका लागि बताउँदै हुनुहुन्छ लोकाचार्य स्वामीजीले। त्यसमा षठगोसूरीले यस्तो यस्तो गर्नुभएको थियो भनेर प्राय षठगोस्वामीजीका उक्तिहरू यहाँ दिनुभएको छ। अथवा एतत् मात्रं विना अपि उक्ति मात्रै अन्वयं कृत्वा मदीयं जन्म नै अनृतम। अब यो अर्को प्रसङ्गतिर लिएर जानुभयो। अब यहाँ अथवा एतत् मात्रं विना अपि, अरे यो एतत् मात्रं यो मात्रै बिना पनि, अर्थात् यो चाहिँ भक्ति योग हो यति बेरको, यो भक्ति योग बिना पनि अर्को भगवत प्राप्तिको साधन छ। कुन छ त भन्दा उक्ति मात्रै अन्वयं कृत्वा, भगवानको उक्तिलाई अन्वय गरेर गरिनेवाला। भगवानको उक्ति के छ? सर्वधर्मान परित्यज्य लक्ष्य गरेर बताइएको यहाँ, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वा सर्वपापेभ्यः मोक्षयिष्यामि मा शुचः। भगवानले जो भन्नुभएको छ, सम्पूर्ण यी तिम्रा प्रयासलाई चटक्कै छोड, धर्म के अरे तिमीले गरेका कर्म ज्ञान भक्ति आदिलाई छोडिदेऊ, एतत् मात्रम बिना योलाई छोडेर उक्ति मात्रै अन्वय कृत्वा भनेको मेरो उक्तिलाई अन्वय गरेर के त भन्दा म तिमीलाई सम्पूर्ण कुरो छोडेर मेरो शरणमा आयो भने अहम मैले वा तिमीलाई सर्व पापेभ्य मोक्षयिष्यामि। पाप शब्दले यहाँ मलाई प्राप्त गर्न नदिने जति विरोधी वर्गहरू छन् त्यो सबैबाट तिमीलाई मोक्ष दिन्छु, मा सूच शोक गर्नु पर्दैन भन्ने यो उक्ति हो। यसैलाई अन्वय कृत्वा, यसलाई अन्वय गरेर सम्झिन लाग्नुभयो। अब अर्थात् प्रपत्ति निष्ठ बन्न खोज्नुभयो। म भगवानको शरणागत भइसकेको छु, भगवानले रक्षा गरिहाल्नुहुन्छ नि। अब त्यति मात्रै नभएर त्योभन्दा माथिल्लो तहमा जाँदै हुनुहुन्छ फेरि अर्को उपाय, जुन गोदामबाजीले अनुसन्धान गर्नुभएको मदीयम जन्म नै अनृतम भन्नुभयो। मदीयम भनेको मेरो जन्म चाहिँ नही अनृतम झुटो छैन। यसको तात्पर्य के हो त भन्दा गोदामबाजी नाच्चियार तिरुमोलीमा दशमा दशकको चौथो पासहरूमा बताउँनुहुन्छ, मोल्लै पेराटै इनिउन मुरुवल हल्को उन्डु। यसरी चाहिँ यो पासहरूमा यही कुरो बताउँदै हुनुहुन्छ। यसको तात्पर्य के हो त भन्दा मेरो नप्पिन्नै पिराटी भन्ने जुन नाम हो, यो नप्पिन्नै पिराटी भन्ने मेरो जो नाम अर्थात् गोदा भन्ने जो नाम हो, यो गोदा भन्ने नाम कसले दिएको भन्दा मेरो पिताजीले दिएको। मेरो पिताजी को हुनुहुन्छ? विष्णुचित्त सूरी। अब यहाँ विष्णुचित्त सूरीलाई पिताजी नभनेर आचार्य भन्नुहुन्छ। यसमा धेरै व्याख्या गर्नुहुन्छ आचार्यहरूले। खासै यो एउटा कोडल लतिका नाम गरेको एउटा लहरो हुन्छ, त्यो लहरोसँग वार्ता गर्नुहुन्छ र त्यसलाई सम्बोधन गर्दै गोदामबाजी आफ्ना सारा दुःख कष्टहरू बताउँदै हुनुहुन्छ। भगवानले मलाई कल्याण गर्नु भएन, मैले धेरै झिझ्याएँ, धेरै प्रार्थना गरेँ, दर्शन गर्नलाई धेरै प्रयास गरेँ। कसरी भन्दा अगाडिका प्रसङ्गहरू जस्तो त्यति गर्दा पनि मलाई भगवान्ले दर्शन दिनु भएन, तर अब म प्रयासै गर्दिनँ, किन मलाई विष्णुचित्त सूरीकी शिष्य त भन्दा सबैले जानेका छन्, यो कुरो झुटो होइन। र मेरो आचार्यको त भगवान पनि विधेय हुनुहुन्छ। मेरो आचार्यले आह्वान गर्नुभयो भने भगवान आफै दौडेर आइहाल्नुहुन्छ, उहाँले बोलाएको ठाउँमा त आउने नआउने कुरै छैन। त्यसकारण जति बेला मेरो पिताजीले आह्वान गर्नुहोला त्यति बेला दर्शन गरौँला, किनकि म विष्णुचित्त सूरीकी छोरी हुँ, पुत्री हुँ अथवा शिष्य हुँ। यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ। किन भगवानले मात्रै आफै चाहिँ आएर दर्शन दिनुहुन्न त भन्दा यही मुल्ले पिराटी नियुन मुरुवड हल कोन्डु यो पद्यमा नाना व्याख्या गर्दै आचार्यहरूले लेख्नुहुन्छ। भगवानले पनि कसम त खानुभएको छ, मित्र भावेन सम्प्राप्तम नत्यजेयम कथा कदञ्चन कदञ्चन, मित्र भावद्वारा मेरो शरणागति हुन आउँछ भने म त्यसलाई त्याग्दै त्याग्दिनँ त भन्नुभयो। परन्तु एउटी आएकी थिए मित्रै भनेर त आएकी थिए नि, श्रीमती बन्छु भनेर आएकी थिए, नाक कान काटेर खेदाइदिनु भयो। यो अनुसन्धान गर्नुहुन्छ। त्यसकारण भगवानको अगाडि भगवानले खाएका यी कसम जो हुन्, यी कसम भलै व्यर्थ होलान्, परन्तु मेरो आचार्याभिमत, म आचार्यको अभिमान पात्र हुँ भन्ने कुरो त व्यर्थ हुँदैन। त्यसकारण मेरो आचार्यले बोलाएपछि पक्कै पनि मेरो कल्याण हुन्छ। यही कुरो भगवानलाई भन्दै भन्दै त्यहाँ के पनि भन्नुभएको छ, हे लतिके, भगवान त हुन सक्छ गरुडको के अरे सर्पको सङ्गत गर्दा गर्दा भगवान पनि बिग्रिनु भयो होला अरे क्या। सर्पको सङ्गत कसको गर्नुभयो? शेषनागको सङ्गत, शेषनागमै सुत्नुहुन्छ। शेषनागका कतिवटा जिब्रा छन्, त्यस्तै मेरा प्रभुका पनि दुईटा जिब्रा भयो कि क्या हो, मेरो शरणमा आउँछ भनेदेखि म त्यसलाई कल्याण गरिहाल्छु नि भन्ने भन्न चाहिँ, तर यत्रो झिझ्याउँदा पनि नआइदिने भनेपछि दुईटा जिब्रावाला हुनुहुन्छ कि क्या हो भनेर दुई जिह्वा भनेर यसरी दुई जिह्वावान भनेर आचार्यहरूले यो मुल्लै पिराटी पद्यको यसरी व्याख्या पनि गर्नुहुन्छ। परन्तु मेरो आचार्यको साथको सम्बन्ध त त्यस्तो हुँदैन, पक्कै पनि उहाँले बोलाएपछि भगवान आउनु नै हुन्छ, मेरो कल्याण हुन्छ। मदीयम जन्म नै अनृतम, यसभित्र सबै भावहरू छन्। स स्वदेवं भवन्तम आह्वयति चेत तदा पश्यामि। त्यसकारण उहाँले स भनेका भगवानले स्वदेवम आफ्नो देवतालाई को त भवन्तम हजुरलाई आह्वयति चेत बोलाउनु हो भने तदा पश्यामि, त्यति बेला दर्शन पाउनलाई शक्ति त गयो मलाई। त्यति प्रकारेण यो भने अनुसार वैयर्थ्य रहितम मार्गम ज्ञात्वा, त्यसलाई चाहिँ भक्तिसार सूरीले अनुसन्धान गर्नुभएको चतुर्थ तिरुबन्दादि ग्रन्थको यो वैयर्थ्य रहितम मार्गम ज्ञात्वा, यो आचार्याभिमान भन्ने जो मार्ग हो, कर्म भयो एउटा, अर्को ज्ञान भयो, अर्को भक्ति भयो, अर्को प्रपत्ति भयो, त्योभन्दा माथिको आचार्य अभिमान चाहिँ वैयर्थ्य रहित मार्गम, यो व्यर्थ रहित मार्ग हो, अर्थात् पक्कै पनि साध्य मार्ग हो। भनेपछि वैलक्षण्येन वर्तमानस्य, अब यो मार्गमा अत्यन्त विलक्षणताले रहनेवाला, विलक्षणता भनेको आफ्नो आचार्यको विधेय बनेर आचार्य मार्गलाई अनुसरण गरेर आचार्य परम्पराको पद्धतिलाई अक्षुण्ण राखेर त्यसरी रहनेवाला विलक्षण आचार्य, वैलक्षण्येन वर्तमानस्य विलक्षणताले युक्त भएर रहनेवाला परम भागवतस्य समाश्रयणं वा प्राप्य, परम भागवतको समाश्रयलाई प्राप्त गरेर भनेको परम भागवत भनेका अर्थ पञ्चक तत्त्वज्ञ पञ्च संस्कार संस्कृत आकारत्रय सम्पन्न, त्यस्तालाई तेवै भागवता स्मृता, आचार्य त्रय सम्पन्न तेवै भागवता स्मृता बताइन्छ। त्यस्ता महाभागवतको साथमा समाश्रयलाई प्राप्त गरेर विशद ज्ञानवान दोष रहितो भूत्वा निर्दोष तिष्ठति, अनि सठको सूर्यले अनुसन्धान गरे जस्तो विशद ज्ञानवान, धेरै ज्ञानले युक्त भएर दोषले रहित बनेर, दोषले रहित भनेको वैयर्थ्य रहित मार्ग जुन आचार्य अभिमत मार्गमा गइसकेपछि त्यसमा कुनै दोष हुँदैनन्, त्यसमा रहेर निर्दोष, निर्दोष भनेर तिष्ठति रहन्छ यो जीवात्मा। अब त्यस्तो निर्दोष भएर रहनेवाला जीवात्मालाई शरीरावसान काले ईश्वर स्वचरण मस्तकम अकरोत् तदा आरभ्य ऋणं प्रवृद्धम् तव दासानां किं कुर्याम् अहम् इति स्थितस्त्वम् इति प्रकारेण महद्ऋणं प्रवृद्धम् इति महोपकारविष्टत्वं प्रत्युपकारेण मन्यस्य तन्मम अज्ञात्वा कृतं कैकेयी स्वीकर्तुं विचार्य। धेरै लामो प्रसङ्ग रहेछ। अब यसरी निर्दोष भएर भइसकेपछि त्यसलाई शरीरावसान समयमा त्यो जीवात्माले शरीरलाई छोड्ने बेलामा चाहिँ भगवानले सोच्न लाग्नुहुन्छ अरे। ईश्वर भनेको भगवानले के भन्नुहुन्छ, स्वचरणयो अयम यदा मस्तकम अकरोत्, मेरा यी दुईटै युगल चरणारविन्दमा यो चेतनले जुन दिन आएर शरणागति गरेर आफ्नो शिर राखेको थियो, स्वचरणयो हो अयम यदा मस्तकम अकरोत्, मेरा दुईटै चरणमा मस्तक राखेको थियो, तदारभ्य त्यस दिनदेखि लिएर मेरो हृदयमा त धेरै ऋण बढेको छ यो व्यक्तिको प्रति। अब जो एउटा व्यक्ति भगवानको शरणागति गर्छ भने भगवान ऋणी भएको महसुस गर्नुहुन्छ। अब त्यो ऋण तिर्नका निमित्त नै भगवानले यो संसारमा उठाएर वैकुण्ठमा पुर्याउनुहुन्छ। यो प्रसङ्ग आउँछ। यो प्रसङ्ग हामी भोलि बताउँला, किनभने समय अहिले ठ्याक्कै भइसकेछ। आजको प्रसङ्गलाई विश्राम गरौँ। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्पर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वामेव प्रत्यक्षं ब्रह्म असि त्वामेव प्रत्यक्षं ब्रह्म अवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत् आविन्माम् आविद्वक्तारम्। ॐ शान्ति शान्ति शान्ति।